बिहानै उठ्छु, बिहानै निन्द्रा खुल्छ मेरो चाहिँ, अनि पानी चाहिँ पिउँछु। मेरो बानी चाहिँ आफ्टर I brush टन्न पानी खान्छु। लगभग तपाईँको 1 लिटरको जुन बोतल हुन्छ त्यो बराबरको पानी चाहिँ कटकट कटकट मजाले खाएको हुन्छु। त्यो चाहिँ खान्छु अनि एकछिन फेरि बस्छु। त्यो पछाडि यदि फुर्सद छ भने कपालभाती अलिकति मनपर्छ गर्न, तर त्यसको पनि फेरि आफ्नो विधि छ। लापरवाही गरेर चाहिँ गर्न पाउँदैन, त्यसको पनि आफ्नो नियमहरू छन्, त्यो चाहिँ बुझेर मात्रै प्रयास गर्छु। 15 मिनट मात्रै पनि हामी रेगुलर गऱ्यौँ भने त्यो तपाईँले असर देख्न सक्नुहुन्छ। सबै चिज नै स्वास्थ्य हो जस्तो लाग्छ मलाई। यदि तपाईँ सक्षम हुन चाहनुहुन्छ, यदि तपाईँ खुसी हुन चाहनुहुन्छ र आफ्नो हुन्छ नि कामलाई दिनदिनैको जुन काम छ त्यसलाई चाहिँ यदि तपाईँ सजिलरी गर्न चाहनुहुन्छ भने तपाईँ स्वस्थ रहन अत्यन्त जरुरी छ। इमेजिन गर्नुहोस्, तपाईँको इम्पोर्टेन्ट काम छ त तपाईँलाई बेसरी टाउको मात्रै दुख्यो भने पनि तपाईँ दिनभरि नै डिस्टर्ब हुन्छ। भनेपछि एउटा सानो टाउको दुखाइले पनि तपाईँको काममा कति असर गरेर आएको हुन्छ। त्यस कारणले गर्दा स्वास्थ्य, there's a saying, health is wealth. Basically मेरो मम्मीको बानीले गर्दा होला, बाहिरको जङ्कहरू हामीलाई कहिले पनि खुवाउनु भएन। त्यसो त चाउचाउहरू खुवाउने, म मेरो साथीहरू आएर पनि चाउचाउ खुवायो भने पनि गाली गर्नुहुन्छ, यस्तो जङ्क खुवाउने साथीहरूलाई घर आएको बेलामा हुन्छ नि, के राम्रो चिज खुवाऊ भनेर त्यो कहिले पनि मन पराउनु भएन। कहिलेकाहीँ मात्र खानु पाउने त्यो चिप्सहरू पनि, चक्लेट्सहरू खाए पनि राम्रो क्वालिटीको खानुपर्ने। सो त्यो बानी थियो। हरेक चिजमा कपालमा तोरीकै तेल लगाइदिनुहुन्थ्यो। अहिलेसम्म बलियो छ कपाल, सानोमा रिसाए पनि होइन। त्यस्तो बानीहरू, गर्मी हुँदाखेरि बेलको जुसहरू खुवाउनुहुन्थ्यो, यस्तो गरेर खान्थ्यौँ हामी हुन्छ नि, नाक थुमेर त्यो जबरजस्ती त्यो। र खै नलेज पनि छ हुन्छ नि हामीलाई। अहिले चाहिँ हाम्रो नलेज कम हुँदै गयो। पहिला चाहिँ I don't know, हाम्रो मम ड्याडको जेनेरेसनमा चाहिँ घिउ नै खाए पनि राम्रै थियो। अहिले त हामी खाँदै खाँदैनौँ। I think त्यो लुब्रिकेन्ट पनि हामीलाई कहिलेकाहीँ चाहिन्छ जिउमा हुन्छ नि त्यो। खै त्यो हामीले मेन्टेन गर्न सकेका छैनौँ। बाहिरको फ्राइड चाहिँ खान्छौँ तर घरमा बनाएको त्यो घिउहरू, फेरि आफू त तराईको मान्छे हेर्नु, दुध दही घिउहरू टन्नै खाएँ सानोमा, त्यसले पनि धेरै हेल्प गर्यो। यो बरु यो सिटी लाइफ हाम्रो जुन अहिलेको बिजी लाइफले गर्दा चाहिँ अलिकति प्रब्लम्सहरू आएको हो। स्वस्थ छौँ भने हामी खुसी हुन्छौँ कि त्यो हामीले महसुस पनि गरेको छैनौँ जस्तो लाग्छ। एक दिन हाम्रो पेट मात्र हल्का हुँदाखेरि फुङ्ग हुन्छ मन होइन। त्यस कारणले गर्दा आजको generation we all are constipated, एकदमै धेरै कब्जियत छ सबैजनालाई। कृपया त्यो चाहिँ कृपया याद गर्नुहोला। त्योसँगै सम्बन्धित हरेक रोगहरू, प्रायः जसो रोगहरू पेटबाटै सुरु हुन्छ। सो कृपया आफ्नो डाइटमा धेरै ध्यान दिनुहोला। अलिअलि व्यायाम त गर्नै पर्यो पक्कै पनि, समय रहेसम्म व्यायाम गर्नुहोला। अलिकति मेडिटेसनको पनि बानी बसाल्न सक्नुहुन्छ, त्यसले पनि धेरै राम्रो गर्छ, किनभने शारीरिकभन्दा मानसिक पनि उत्तिकै हामीले याद गर्नुपर्ने हुन्छ। यतिकै रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, सबैलाई माया गर्नुहोस्।